कथाकार मदनमणि दीक्षितद्वारा लिखित कथा ग्यास च्याम्बरको मृत्यु आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा ग्यास च्याम्बरको मृत्यु। हिटलरे ग्यास च्याम्बर, ऊ त्यो 24 नम्बर वार्ड पछाडिको त्यो ठूलो घर र त्यसकै छेउमा उभिएकी मेरी रेनाता र मेरो बेनेडिक्टोलाई खरानी पार्न र संसारभरि दुर्गन्ध फिजार्न आइकम्यान र हान्स स्पाइडेलका वैज्ञानिकहरूले बनाएको त्यो बिजुलीको अवाल। ए सकेन, त्यो हिटलरले रेनातालाई खरानी पार्न सकेन, बेनेडिक्टोबाट छुट्याउन सकेन। ती ग्यास च्याम्बर र बिजुली अवाल आज विश्व शान्तिका म्युजियम बनेका छन् र संसारभित्रबाट त्यही फुलमाला चढाइन्छन्। बरु हिटलरकै चिहान बेपत्ता छ। त्यो च्याम्बरमा सुताएकी रेनाता त्यो बिजुली अवालबाट बिउजिन्। त्यहाँबाट हावामा चढी आकाशमा पुगेर बेनेडिक्टोलाई अङ्गालो हाली संसारभरि तिनी नाचिन्। तिनको बाल्सको हरेक पाइलाको फासिज्मलाई कुल्चिँदै गयो, कुल्चिँदै गयो। 1 2 3 Mussolini Hitler Tojo 1 2 3 Hitler Ciano Goering 1 2 3 Goebbels Quisling Pete 1 2 3। Orchestra बजिरहेछ। रेनाता र बेनेडिक्टो अझै नाचिरहेछन्। तिनका पाइला अझ उत्तिकै फुर्तिला छन्। 1 2 3 1 2 3 1 2 3। बेनेडिक्टोको अङ्गालोमा आफूलाई हराएर जीवनभरि नाच्दै रहने रेनाताको इच्छा थियो। तिनलाई बेनेडिक्टोको बाल्स अत्यन्तै मन पर्थ्यो। अर्केस्ट्रा बजि नै रहेछ। रेनाता र बेनेडिक्टो वाल्स नयाँ नयाँ पाइलोमा झन ताजा र फुर्तिला हुँदै जानेछन्। यो फासिस्ट ग्यास च्याम्बर नै बरु मर्यो। त्यो सुनकेस्रा चुल्ठो जिउँदै थियो। त्यो चुल्ठो बोल्दै गयो। रेनाता र बेनेडिक्टोको प्रेम अमर छ। त्यसमा मिलन बाहेक वियोग छैन। तिनीहरू आज एसियामा मुहाई खान्छन्, युरोपमा अँगालो हाल्छन्, ल्याटिन अमेरिकामा हनिमुन मनाउँछन्, अफ्रिकामा प्यारा सन्ततिलाई हुर्काउँछन्। पोल्यान्डको क्राकाउ सहर नजिकैको यो अस्वाइसिम कन्सन्ट्रेसन क्याम्प, यहाँ साम्राज्यवादले पाली पोसी हुर्काएको हिटलरी घोर फासिस्ट नर हत्याराले शिशु, बुढा र तन्नेरी, डाक्टर, प्रोफेसर, साहित्यिक, किसान, श्रमिक र पुँजीपति, आस्तिक र नास्तिक, विश्वपिता, जगन्माता, युवक, छोरा, संसारकी सुन्दरी, श्रम, स्नेह, सद्भावना, प्रेम र करुणाको लहरमा पौडी खेल्दै मानव समाजलाई देवताका निम्ति लोभ लाग्दो बनाउन विश्वको सुन्दरतम निर्माण गर्न चाहने ईश्वरकै रूपमा ढालिएका 60 लाख मानिसलाई सन् 41 देखि 45 सम्म एक मिनेट नपर्खी ग्यास च्याम्बरमा पठाएको थियो। त्यहाँ बिजुली अवालमा खरानी पारेको थियो। तिनको कपाल खौरेर युद्धबन्दीका निमित्त काम्लो बुनेको थियो। तिनका दाँतका सुन फुकालेर औँठी र लकेट बनायो। ती शिशुको टाउकोलाई पालिसले सेतो चम्काई तिनका सुकोमल छालाको पन्जा र जुत्ता बनाई फासिस्ट प्रेमिकाका निम्ति विजयोपहार पठाएको थियो। यो सानो कथा त्यही अस्वाइसिम क्याम्पमा आज पनि प्रेमको र शान्तिको नाममा बाँचिरहेको एउटा तन्नेरी सुनकेस्रा चुल्ठोको हो। हारलाई निश्चित देखेर आफ्नो अपराधका सबुतलाई नष्ट पार्दै हिटलर प्रेतले 2500 बन्दीहरूलाई लिएर त्यस क्याम्पबाट भागेपछि रसियाली फौजले त्यो क्याम्पलाई मुक्त गर्दा पाइएको केही फासिस्ट अपराध अवशेष मात्र आज शान्ति म्युजियम बनेको हिजोको त्यो कन्सन्ट्रेसन क्याम्पमा राखिएका छन्। ती वार्डहरूमध्ये एउटामा ठूलो कोठा छ। त्यो कोठामा ठूलो तिनकुने ऐनाको केस छ। त्यो केसको छेउको टेबलमा खौरिएका कपालको एक ढङ्गुर छ। बुत्ला जस्ता ती कपालका बीचमा भुजङ्ग प्रयात छन्दमा झैँ एउटा सुनकेस्रा चुल्ठो आज पनि लहराइरहेछ। राता रिबनले सिगारिएको कवितामय त्यो तीन आठे चुल्ठो मन्दाक्रान्ता स्वरमा आफ्नो त्यो मरेको ग्यास च्याम्बरको कथा सुनाउँदै आगन्तुकलाई द्रुत विलम्बित गतिका साथ आज पनि म्युजियमभरि घुमाउँछ।
फासिस्टवाद, युद्ध र सामूहिक मृत्युको विरुद्ध विश्व शान्तिको सन्देश सुनाइरहने त्यो जिउँदो चुल्ठो बोल्दै गयो। त्यसका एक एक रौँले रेनाताका शब्द दोहोऱ्याइरहेको थियो। त्यसमा का बेणी बेणीले बेनेडिक्टोको प्रेम र पछिका घटनालाई सम्झिरहेको थियो। प्यारी रेनाता, तिमीसित कति कति कुरा गर्नु छ, आफ्नो भरिएको मन पोख्नु छ। भरे साँझ अपेरामा भेटौँ न। मेरो बेनेडिक्टोले बोलाएपछि म त्यो अपेरामा किन आउन थिएँ, तर त्यो अपेरा मलाई मन पर्दैन। यहुदी माथिको त्यो अत्याचार, घेटोका ती दृश्य कसरी हेर्नु? बिचरा यहुदी हुँदैमा तिनलाई किन यस्तो त्यस्तो यातना? तिमी पनि यहुदी नै हौ। आफू क्रिस्चियन हुँदैमा मैले तिमीलाई किन घिनाउने? तिम्रो यस्तो प्यारो प्रेममाथि मैले कसरी अविश्वास गर्नु? के गर्छौ रेनाता, संसार यस्तै छ। तर तिमी र म त एक छौँ। हामी न क्रिस्चियन न यहुदी, त्यो त परिबन्ध मात्र हो। अलग अलग मानिसका फरक फरक विश्वास भइगयो। त्यसो भए बुडापेस्ट स्वेरमा भेटौँ न त, खुब नाचौँला। तिम्रो बाल्स मलाई असाध्यै मनपर्छ। मेरी आमा आर्मेनियाका नियाकी मुसलमानी र मेरा पिता चेकोस्लोभाकियाको कालोमी भारीका इन्जिनियर थिए। त्यहाँ काम नपाएर हामी बुडापेस्ट आएको 5 वर्ष भइसकेको थियो। बेनेडिक्टो कलेजका ठिटा थिए, म अफिसमा क्लर्क थिएँ। मलाई निलो आँखा र कालो कपाल मन पर्थ्यो। मेरो बेनेडिक्टो सुनौलो रौँ र कालो आँखा रुचाउँथ्यो। हामी दुवैको प्रेम कहिले र कसरी सुरु भयो मलाई थाहा छैन। त्यो दिन बेनेडिक्टोसित नाच्ने कत्रो इच्छा थियो। आफ्नो सबभन्दा राम्रो लुगा लाएकी थिएँ। कपालको युडिकोलोन अझै सुकेको थिएन। ऐना हेर्दै लिपस्टिक मिलाउँदै ढोका बाहिर पुगेकी थिएँ। मन र खुट्टामा तछाड मछाड थियो। मनभन्दा छिटो बुडापेस्ट स्वेरमा पुग्न खोज्थे। साँझको निलिमाले बेनेडिक्टोको आँखाको गहिरो रङ लिइसकेको थियो। नाच हल अब 3 मिनेट पर थियो। बेनेडिक्टोको हात मेरो कम्मरमा बेरिएर झन् झन् तान्दो झै थियो। यसले अङ्गालोमा आफूलाई हराउन आँटिसकेकी थिएँ। उसको तातो सासले मेरा गाला मुसार्न थालिसके जस्तो थियो। नत्र मेरो मुटुमा त्यत्रो ढुक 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 किन? कुन सपनाको विपनाले मलाई तानेको थियो त्यसरी? तर सबै सपना भयो, सबै सपना रहेछ र बिउजिए थुनुवा क्याम्पभित्र। बुडापेस्ट स्वेर को सडकमा त्यस दिनमा सबै मानिस गिरफ्तार गर्यो। जर्मन एसएल ट्रुप्सले त्यो 210 गज लामो सडकमा गिरफ्तार गर्यो रे। आमाको कुमको प्राणको बच्चो गिरफ्तार रे। 90 वर्षको लङ्गडो गिरफ्तार रे। डाक्टर छेउ जान लागेका रोगी गिरफ्तार रे। नाच देखाउन जान लागेका जर्मन दानव दुरात्माको हातमा संसारै त्यसै बेला गिरफ्तार रे। मेरो बेनेडिक्टो हाम्रो नाच हलभन्दा धेरै पर अरू कतै गिरफ्तार रे। किन? एउटा एसएस ट्रुप्सलाई थाहा रहेछ बुडापेस्टमा अन्न घट्दै गएको थियो। एक दिन बजारै शून्य हुँदा नागरिकहरूले कमान्ड्यान्ट छेउ उजुर गरे। उनको जवाफ आयो, बहरमा यहुदी र कम्युनिस्टको आतङ्क बढ्यो रे। अन्डरग्राउन्डले मद्दत गर्यो। सबै मानिस अन्डरग्राउन्डसित मिले रे। यो कम्युनिस्ट प्रभावलाई तिनलाई मुक्त गर्न जरुरी थियो रे। मेरो बेनेडिक्टो अर्को क्याम्पमा छ रे। भोलि हामी सबै त्यहाँ सारिने रे र मैले उसलाई त्यहीँ भेट्नु छ रे। काँडे तारले घेरिएको खुला मैदानमा 2100 हामी 3 दिनसम्म बस्यौँ। भोकले रुने बच्चाहरूले फासिस्ट बुट चाटेर सदाको निम्ति आफ्नो क्षुधा शान्त पारे। औषधि माग्ने रोगीहरूले बन्दुकका कुन्दाको मालिस पाए। उफ, रेलमा कस्तो खाँदा खाँद। बुडापेस्टबाट हिँडेको 5 घन्टा भइसक्यो। रोकिँदा पनि रोकिन्न। कतै म नै निदाएको थिएँ कि सास फेर्न ठाउँ छैन। कस्तो यो? तर के र यति दुःख सहेर बेनेडिक्टोसित भेट्दा कति आनन्द हुनेछ नि। रेलबाट ओर्लने बित्तिकै भेट भइहाल्यो भने यो रूप लिएर कसरी देखा पर्ने? त्यो मोरो फासिस्टले जगल्टाइदियो, नत्र कति राम्रोसित कपाल मिलाएकी थिएँ। फेरि मिलाउनु पर्यो, सुकेका ओठलाई ताजा पार्नु पर्यो। यस्तो पनि सिँगारिन खोज्दा के भन्लान् यी अरूहरूले? जेसुकै भनुन्, झ्वाट्ट ऊ सामुन्ने आइपुग्यो भने के गर्ने नि? कसरी यसरी देखा पर्नु? आफ्नो मनको कुरा कसले बुझिदिन्छ? यहाँ लुगा त ल्याउनै पाइनँ। म जुर्मुराएर बिउजिएँ। ट्रेन पुगिसकेछ। सबैजना ओर्लिन तर्खरमा थिए। अस्वाइसिम भन्ने ठुलो जङ्सन रहेछ। नाउँ सुने सुने जस्तो लाग्यो। कहाँ स्टेसन हो रे यो? रुमानिया। त्यतातिर त रेल हिँडेको थिएन। चेकोस्लोभाकिया। अरे चेक सहरको यस्तो नाउँ हुँदैन। कहाँ ल्याइ पुर्याएका हुन् त? भइगयो, अब छिट्टै बेनेडिक्टोसित भेट हुनेछ। के गर्नु? त्यो दिन उसले भनेको अपेरामा जान मानेकी भए यति साह्रो दुःख हुने थिएन। कस्तो कुबुद्धिको फेला परेकी म, हेर न। यो फासिस्टहरूमा किन यस्तो खुसी हँ? फासिस्टले हाँस्यो भने अरू सबैले रुनुपर्छ भन्ने सुनेको थिएँ। यी फासिस्ट हाँस्न थाले। मैले पनि रुनुपर्ने त होइन, तर के ठानेका छन् यिनले मलाई? बेनेडिक्टोसित भेट भएन भने त कुन्नी, नत्र भने। सबै हतियार गोली ओकल्न तयार भई हाम्रो लामतिर फर्किए। मार्चले हामी सबैलाई झस्क्यायो। कसैले खाए पिएको थिएन। सुस्ताउन पनि नदिए मार्चले। रेलको त्यो दुःख त केही पनि नभए जस्तो नि। त्यसमाथि हामी फौजी हौँ र हामीमाथि कस्तो कडाई। हामीलाई यो स्टेगन र ब्रेन गन देखाएर कसलाई तर्साउन खोजेको? किन हामीसित अपराधी झैँ व्यवहार? बेनेडिक्टोसित भेट्न नाचघरमा जानु कसलाई के भएको थियो र? ओहो, यो ठाउँ किन यस्तो डरलाग्दो? यो पर्खालभित्र के छ हँ? किन मेरो मुटु यसरी हल्लिन थालेको? म छि, के भएको होला? बेनेडिक्टोसित भेट हुने बेला आइपुग्यो भनेर यति निस्सासिएको त होइन। त्यस्तै कस्तो कस्तो लागिदिएको हेर न। तर यो यस्तो के गर्न आएको? मानिसलाई मानिस त गनाउँदैन, तर यहाँ मानिसको दुर्गन्ध आउन थाल्यो। बेनेडिक्टोलाई गनाउला, कपालमा अलिकति युडोकोलिन हालिहालौँ, फेरि टाइम पाइने हो कि होइन? श्रममा सम्मान छ, कम पुरस्कृत हुन्छ। फासिस्टहरूले पनि त्यो समाजवादी नारा लेखी टोपलेछन्। समय बलवान हुन्छ, त्यसैले जे नगराओस्, जे होस्, क्याम्पको ढोकामा यति लेखिदिनाले पनि सबैमा फुर्ती जगायो होला। अस्तिका 3 दिन झैँ अब काम गर्न नपाई जिउ नदुख्ने भयो, अल्छी नलाग्ने भयो, समय खेर नजाने भयो। काम नगरी हामी कसैले नै के खान पाएका थियौँ र? काम नगरी हामी को बस्न सक्छौँ र? बरु आफू सुहाउँदो काम पाए बेस हुने थियो। बाँकी समय बेनेडिक्टोलाई पनि सघाइदिने थिएँ। तर यो के हो? किन यो यहाँ? ढोकाभित्र पस्न साथ यसले हामीलाई कसरी तर्साउन खोजेको? काममा अल्छी गर्लान् भनेर? हेर म कति कसरी काम गर्नेछु। के तर्साउला तिमीले मलाई? तिम्रो मूल दोबाटोको यो फाँसीको सुर्केनी, त्यसका काला लट्ठा र तख्ताले श्रमिकहरूलाई कहिले तर्साउन सक्दैनन्। विचार गर। अरूलाई तर्साउन खोज्ने स्वयं आफू डराएको हुन्छ, त्यस्ता सबै आफै झुन्डिएका हुन्छन्। हल्ट, तिमी दुष्टहरूको यहाँ डाक्टरी जाँच हुनेछ। एक एक गरी लाममा लाग। अघिल्तिर जाँच हुनेछ, एक एकजना लाममा लाग। अघिल्तिरको आम्बडरबाट एउटा मेसिन गनवालाले आफ्नो मेसिन गन फर्काउँदै चिच्याएको थियो। एक वर्षे बच्चा बोकेकी फू गर्दा ढल्ने जस्ती रोटी किसान आइमाईको पछि म त्यो टेबल अगाडि पुगेकी थिएँ। बच्चा साथै त्यो आइमाईलाई दाहिनेतर्फ जान इसारा गरिएको थियो। यो काम नलाग्ने जस्ती छ। यसले क्याम्पमा अफिसर जस्तो मलाई पनि दाहिने जान भनेको थियो। युद्धबन्दी क्याम्पको फासिस्ट डाक्टरी जाँच त्यस्तो हुँदो रहेछ। मलाई के थाहा, म त कपाल दुख्नुको ओखती मागुला पो भन्ठानिरहेकी थिएँ। म काम नलाग्ने रे, मबाट खतरा आउन सक्छ रे। आफ्नी आमाको कोखबाट आफू जन्मेको कुरा बिर्सन त्यो पशुको मुखमा म त्यही थुकिदिन्थेँ। के गर्न सक्थ्यो? तर के गर्नु, बेनेडिक्टोलाई मनले पर्खिरहेको थियो, नत्र त्यो फाँसी देखाएर मन परी गरुला भन्ठानेको होला। तर त्यसै त को तर्सिन्छ र? मलाई तैँले काम नलाग्ने बोक्सी भनिस्? तेरो ऐनाका आँखाभित्र म मेसिनका मुटु देख्छु पशु। बेनेडिक्टोको आँखाले हेर राक्षस गदा, त पक्का फाँसी रहेछस्, त ढुङ्गो मुडो भइसकिछस्। यो रूप, यो उमेर, यो उल्लास, यी उमङ्ग, यी मेहनती पाखुरा र काम नपाएर दुख्न थालेको जिउलाई नै देख्न नसक्दो रहेछस्। त्यस्तै दुःख लाग्दा लहर उठेका थिए मनमा त्यसबेला। मैले रुन मात्र सकिनँ। मलाई त त्यहाँ जान पो भनिएको थियो। मेरो पनि कपाल खौरिने। म स्वास्नी मान्छे हुँ, युवती हुँ, मेरो बिहे पनि भएको छैन। हुन्न, मेरो कपाल खौरिन। मेरो बेनेडिक्टो यसलाई अति मन पराउँछ, यससित उसको प्यार छ। जनिगर, उसकै निम्ति भए पनि छोडिदेऊ। यस्तो जबरजस्ती नगर नहेर। भर्खरै युडिकोलोन हालेर सम्याइ छाँटेकी मात्र। मलाई कुट पिट मार, तर कपाल नखौरिदेऊ। मान्दैनौ? ल भइगयो। मेरो कपालको एक एक सुनौला रौँले तिमीहरू सबलाई सर्पले झैँ डस्नेछन्। यो गुलाफी रिबनले तिमीलाई पाता फर्काई बाँध्नेछन्। यसको युडिकोलोनले संसारभरि बास्ना फिजारी तिम्रो अपराधको पोल खोल्नेछ। त्यसबेला कहाँ जाउला? भइगयो। तिमीहरूले नाना थरीका रोगी कीटाणु जिउमा बोकेर ल्याएका छौ। लुगा यही फुकाल, डिसइन्फेक्ट गर्नुपर्छ। तिमीहरू पनि यो बाथरुममा गएर साबुनले नुहाऊ, रुमाल साबुन त्यहीँ छ। एउटा अर्को काठे मानिसले राता राता आँखा देखाउँदै दैत्य गर्जन गरेको थियो। फुकाल लुगा डङ्किनी। एउटा बौलाले चरर ब्लाउज चिच्याएको थियो। आइमै टोयलेट कहाँ छ? अहिले देखाउँछु त रन्डीलाई। आइमै टोयलेट। नुहाएर त निस्की, तेरो काँचुली फेरिनेछ। राम्री छु भन्ठान्छे पातर्नी नाथिनी। एकै घुच्चीमा म त्यो ठुलो हलभित्र पछारिन पुगेकी थिएँ। अलि खुला भएको होचो कटको ब्लाउजमा मात्र मलाई देख्दा मेरो बेनेडिक्टो उन्मत्त हुन्थ्यो। पाखुरा र गर्दनमा उसको न्यानो मुवाईको तातो सासको डाम अझै पनि सम्झन्छु। तर निर्भाङ्गिनी मलाई देखेर पनि त्यो फासिस्टका आँखा ढुङ्गाका ढुङ्गै रहे। राम्री थिइनँ त, तर मेरो छाती कम्बर तिघ्रा राम्रा थिए। तिनमा उमेर थियो, तर त्यसले त्यसरी हेरेको भए म त्यही त्यसका आँखा फोर्ने थिएँ। तर त्यसरी नहेरेर त्यसले मेरो सौन्दर्य र यौवनको अपमान गर्यो। साँच्चै नै नृशंसता र मानव घृणा चरममा पुगिसकेकाले यी फासिस्टहरू विध्वंस मात्र गर्न सक्ने चेतना शून्य खिया लागेर जर्जर भएको मेसिन मात्र हुँदो रहेछन्। त्यो बेला त्यो बाथरुममा छ 100 जति हुलेका होलाौँ, 600 जति हुलिएका होलाौँ। त्यो फलामे ढोका गर्याम्म थुनियो। माथिका ससाना प्वालबाट कटकट आवाज आयो। सबै निसासिन थाले। नाक, आँखा, मुख र जम्मै जिउ सुक्यो, पोल्यो, भिजायो। हिटलर, आइखम्यान, ह्यान्स र स्पाइडेलको ग्यास च्याम्बर। कता कताबाट यसबारे सम्झना भए जस्तो भयो। अनि सबै सुन्ने, सबै निर्विकार, सबै शान्त। सम्झना तरङ्गबाट त्यो सुनकेस्रा चुल्ठो अब बोल्दै गयो। हो, त्यही हिटलरी बिग कोठा थियो जहाँ 4 वर्षभित्रमा 60 लाख महामानवहरूलाई ग्यास सुँघाइएको थियो। ऊ सामुन्ने भित्ताको त्यो ठुलो तस्बिरलाई हेर्नुहोस्। बेनेडिक्टोले लुकेर यही क्याम्पभित्रै खिचेको तस्बिर हो त्यो। त्यसमा सबभन्दा अगाडि उभिने सेतै फुलेकी ती 90 वर्षे बुढालाई पनि दाहिनेतिर जान भनेको हेर्नुहोस्। तिनी संसारका अति प्रसिद्ध युगोस्लाभ डाक्टर थिए। त्यो दिन तिनको डाक्टरी जाँच गर्ने त्यो वर्दीधारी केही समय अघि उनकै प्रयोगशालामा पिउन थियो, तर त्यो दिन त्यसले 2100 मान्छेको डाक्टरी जाँच गरेको थियो। तस्बिरमा ती डाक्टरको पछाडि त्यो ठिटो खाने इन्जिनियर थियो रे। त्यसले रेनातालाई त्यो दिन अत्यन्त सान्त्वना दिएको थियो। 10 मिनटपछि बिग कोठाको पछिल्तिरको सानो ढोका खुल्यो र ती निभाइदिएका दियाहरूबाट खरानी झर्न थाल्यो। त्यो सिपाहीको खल्तीभित्रबाट म सबै हेरिरहेकी थिएँ। रेनाता तिनै ख्याउटे आइमाईमाथि थुप्रिएकी थिइन्। त्यसको 1 वर्षे छोराको बाङ्गिएको खुला मुख रेनाताको बच्चे छेउमा पुगेको थियो। दुध चुसिएको थिएन, तर टाटीको चारैतिर लागेको थुक पनि सुकेको थिएन। बच्चोको एउटा हात औँला रेनाताको अर्को बच्चामा गाडिएका थिए। त्यो चुल्ठोले दर्शकलाई सोझै भन्न थाल्यो, तपाईँको आँखामा यो आँसु किन? रेनाता र त्यो बच्चो, ती डाक्टर र ती इन्जिनियर आजसम्म मरेका छैनन्। रेनातालाई ग्यास च्याम्बरमा पठाइएको होइन। त्यो दिन फासिस्ट हत्याराहरूले सौन्दर्यको मुण्डन गरी संस्कृतिलाई चिथोरेको थिएन। तिनले सभ्यतालाई नाङ्गो पारेका थिए, सभ्यतालाई नाङ्गो पारेका थिए, भविष्यको घाँटी निमोटेका थिए। 10,000 वर्ष पुरानो मानव विकासको तिरस्कार गरी संसारमा प्रेम र वात्सल्य, मातृत्व र उमङ्ग, ज्ञान विज्ञान, आकांक्षा, शक्ति र निर्माण सबै सफलता, सबै प्राप्तिलाई खरानी पार्न खोजेका थिए। तैपनि रेनाता मरिनन्। म बाँचेकै छु नि। तसर्थ हिटलर र हाँस स्पाइडेलले खोजेको कुरा पुरा भएन।
आइकम्यानले केही गर्न सकेन। बेनेडिक्टोले रेनाताबारे सबै सुइको पायो। तिनको मनोरथलाई उसले संसारको कुन कुरामा पुरा हुन दिएन। अहिले त फासिस्टहरूका दाजुभाइहरूलाई समेत पाता फर्काई त्यही दोबाटोमा सुर्केनीमा तिनलाई झुन्डाइने कोसिस गरिरहेको छ। कतिलाई त सन् 45 देखि अहिलेसम्म झुन्डाइ पनि सक्यो रे। त्यो बिग कोठाबाट घिच्याएर पहिले रेनाताको त्यो सुनौलो दाँत उखेले अनि बिजुली चितामा 1.5 मिनेटमा तिनलाई खरानी पारे। त्यसबेला बाहिर ठुलो आँधीबेरी उठेको थियो। आकाश अँध्यारो थियो। फासिस्टहरूमाथि बिजुली घर घोर चड्किरहेको थियो। त्यही आँधीमा रेनाताको खरानी फ्याँकियो। त्यो पवित्र अवशेषलाई गाडिदिनेसम्म तिनको साहस भएन। घर बाहिर निस्केका भए चट्याङले छोड्ने थिएन, तिनलाई डर थियो। अनि थाहा छ तपाईँलाई त्यसपछि के भयो? त्यो आँधीले सम्पूर्ण युरोप र संसारलाई छोप्दै रेनाताको खरानी पृथ्वीको कुना कुनामा छर्यो। संसारभरि बेनेडिक्टोले त्यो खरानीको सास फेरे। त्यसबाट प्रेम, मानवता र शान्ति तथा निर्माण र शक्तिको तिनले प्रेरणा पाए। युद्धलाई त्यही ग्यास च्याम्बरमा पठाएर बिजुली चितामा अनन्त भविष्यसम्मको निम्ति खरानी पार्ने अठोट संसारभरि बेनेडिक्टोले गर्यो। बेनेडिक्टोले रेनातालाई सम्झ्यो। त्यो आँधी सबभन्दा पहिले त स्टालिनग्राडमा पुग्यो। बेनेडिक्टो त्यहीँ थियो। हिटलरका चिहानलाई उसले सबभन्दा पहिले त्यहाँ खन्यो। हावा पल्टियो। पूर्वीय भएर युरोपको पश्चिम किनारमा नर्म्यान्डीमा त्यो पुग्यो। बेनेडिक्टोले त्यो समुद्री किनारमा फासिस्ट चिहानलाई समुद्र जति नै गहिरो पार्यो। त्यहाँबाट आँधी दक्षिण पूर्वतर्फ लागेर तेहरान र याल्टामा पुग्यो। बेनेडिक्टोले चिहानलाई त्यहाँ फराकिलो र बलियो पार्यो। याल्टाबाट सोहोरिएर त्यो भुमरी बर्लिनमाथि 9 दिनसम्म खनियो। चट्याङ तिनै दिनभन्दा पहिले कहिल्यै त्यतिको धारिलो, छरितो र गह्रौँ र चम्किलो भएको थिएन। रेनाताले संसारभरिबाट क्रोध र घृणा दण्ड बटुलेर त्यही पोखेकी थिइन्। बेनेडिक्टोले राइख्स्ट्यागका गजुरमाथि उभिएर रेनाताको रगत मुछिएको झन्डालाई फरफराउँदै 500 फिट तलको चोर कोठामा लुकेको त्यो सृष्टिको घोर कलङ्क हिटलरको छातीमा त्यो झन्डाको सुइरो रोपियो र लास समेत फेला नपर्ने गरी बेनेडिक्टोको झन्डाले त्यसलाई पातालसम्म घुसारिदिएको थियो। प्रिय पाठक, रेनाताको कथा सिद्धिएको छैन र तिनको चुल्ठोको कथा यही सिद्धियो। कहिल्यै पोल्यान्ड जानुभयो भने त्यहाँ अस्वाइसिस कन्सन्ट्रेसन क्याम्प शान्ति म्युजियममा अवश्य जानुहोला। त्यो सङ्ग्रहालय आज ठुलो कोठा छ। त्यो कोठामा एउटा ठुलो ऐना छ, केस छ। त्यो केसको छेउमा ठुलो टेबल छ। त्यो टेबलमा खौरिएका कपालका भुत्ला छन्, जसमाथि नागमेली रूपमा पल्टिरहेको र फासिस्ट एसएस ट्रुप्सको त्यो सिपाहीसित खोसेर बेनेडिक्टोले त्यस टेबलमाथि राखिदिएको रेनाताको त्यो सुनकेश्री चुल्ठो छ। तपाईँले पनि यो कथा सुनिसकेपछि त्यसका आठामाको गुलाबी रिबनको अलि माथितिर त्यो बेनीमा एउटा ताजा सानो गुलाबी सिउरिदिन नबिर्सिनुहोला। रेनाता आफ्नो बेनीमा रोजै रातो गुलाब सिउरिदिन्थिन् र बेनेडिक्टो मोहित भएर रोजै त्यसमा मुहाई खान्थ्यो। कसले जित्यो कसले हार्यो कथा सङ्ग्रहबाट। यो कथा बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत नेपाली कथा र उपन्यास भन्ने पाठ्य पुस्तकको पाठ्य वस्तुको रूपमा समेत रहेको छ। आजको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्ते।